यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन, नियमन नियमित गर्ने गर्दछ।
अहिले दर्शकवृन्द, हामी सडक पूर्वाधार विकास कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। गोपिराज पुन मगर सर, जो यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको कार्य प्रगतिको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, हजुर धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ। गएको आर्थिक वर्षमा भएका राम्रा काम, उपलब्धिमूलक कामहरू के हुन्, यो आर्थिक वर्षमा भएका प्रगति, उपलब्धि, कार्य विवरणको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। हाम्रो चाहिँ प्रदेश अन्तर्गतको चाहिँ अब हाम्रो सडक पूर्वाधार विकास कार्यालय हो, यो लुम्बिनी प्रदेश अन्तर्गतको, र हामीले चाहिँ प्रदेश स्तरका सडक तथा पुलहरू, त्यसै गरी झोलुङ्गे पुलहरूको चाहिँ हामीले निर्माण तथा मर्मत सम्भार जस्ता कामहरू गर्छौँ। र आर्थिक वर्ष 81-82 मा हाम्रो 1 अरब 2 करोड चाहिँ पुँजीगत बजेट विनियोजन भएको थियो, जसमध्येमा हामीले 77.54 करोड चाहिँ खर्च गर्न सफल भएको थियौँ, जुन चाहिँ प्रगतिको हिसाबले 75.75% हुन आउँछ। त्यसमा चाहिँ हाम्रो आयोजनागत हिसाबले चाहिँ 183वटा कुल आयोजना थिए, त्यसमध्येमा चाहिँ हामीले 164वटा आयोजना मात्रै कार्यान्वयनमा चाहिँ लैजान सफल भयौँ र त्यो मध्येमा चाहिँ 145वटा आयोजनाहरू सम्पन्न भएका थिए। हाम्रो भौतिक प्रगति अन्तर्गत चाहिँ हामीले गत वर्ष 81-82मा 27.63 किलोमिटर चाहिँ हामीले सडक कालोपत्रे गरेका थियौँ। त्यसै गरी ग्राभेल सडक चाहिँ 27.67 किलोमिटर सम्पन्न गरेका थियौँ र नयाँ ट्र्याक चाहिँ 3.32 किलोमिटर र ढलान सडक चाहिँ 5.37 किलोमिटर चाहिँ निर्माण सम्पन्न गरेका थियौँ भने चाहिँ आर्थिक वर्ष 82-83 जुन हामी अहिले चाहिँ फागुनसम्मको चाहिँ मोटामोटी प्रगति चाहिँ हाम्रो प्रगति चाहिँ 35.73 किलोमिटर हुन आउँछ। यो भनेको हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो विनियोजन बजेटको हिसाबले चाहिँ 76 करिब करिब 82 करोड सबै मिलाएर 82 करोड 82.69 करोड विनियोजन बजेट छ। यसमध्येमा हामीले अहिले चाहिँ 35.73% वित्तीय प्रगति हासिल गर्न सफल भएका छौँ र यसमा चाहिँ कुल 197वटा आयोजना रहेका छन् यो आर्थिक वर्ष 82-83मा। यसमध्येमा कार्यान्वयन भएका 188वटा आयोजना र चाहिँ हामीले हालसम्म फागुन मसान्तसम्म सम्पन्न भएका आयोजना चाहिँ कुल 52वटा छन्, जसमध्ये चाहिँ 50वटा चाहिँ सालबसाली प्रकृतिका आयोजना र 2वटा चाहिँ बहुवर्षीय प्रकृतिका आयोजना हुन्। र हामीले भौतिक प्रगति अन्तर्गत चाहिँ कालोपत्रे सडक चाहिँ 10.9 किलोमिटर फागुन मसान्तसम्म सम्पन्न गरेका छौँ, एउटा सडक पुल र ढलान सडक चाहिँ 3.55 किलोमिटर। त्यसै गरी अब गेबेन वालहरू, प्लम कङ्क्रिट वालहरू, अब मेसनरी ड्रेनहरू, यिनीहरू पनि अब सालबसाली प्रकृतिका आयोजनाबाट थुप्रै सङ्ख्यामा चाहिँ निर्माण सम्पन्न भएका छन्।
समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाउनु भएको छ, सबैको साथ सहयोग कस्तो पाउनु भएको छ, तपाईँहरूले डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ, कस्तो छ अवस्था?
अब साथ सहयोग चाहिँ मोटामोटी रूपमा चाहिँ हामीले यहाँको स्थानीय तह, विशेष गरी अब हाम्रो चाहिँ पालिका, त्यसपछि सम्बन्धित वडा होइन, र चाहिँ अब समन्वय समितिसँग पनि हामीले चाहिँ सहकार्य समन्वय गरेका छौँ र अरू अरू विकासीय आयोजनाहरू जस्तै सडक होइन, सहरी विकास र सम्बन्धित पालिका लगायत चाहिँ विभिन्न निकायबाट सडकको कामहरू हुने गरेको बेहोरा यहाँले विदितै छ र डुप्लिकेसन नहोस् भनेर हामीले चाहिँ हदसम्म प्रयास गरेका छौँ। किनकि स्थानीय लेभलमा इभन हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ सङ्घको कार्यक्रम के छ भन्ने हामीले थाहा नहुन पनि सक्छ, तर सम्बन्धित वडा लेभलमा गयो भने चाहिँ त्यो चाहिँ सङ्घबाट यो बजेटमा यो सडक आयोजना अथवा पुलमा चाहिँ योबाट पैसा परेको छ भनेर उहाँले भन्नुहुन्छ र उहाँहरूसँग हामीले फर्मल इन्फर्मल सबै कोर्डिनेसनबाट चाहिँ त्यसो भए अब सडक यदि केन्द्रीय निकायबाट परेको भए उसले के गर्ने र हामीले के गर्ने भनेर चाहिँ त्यसरी नै स्थानीय निकायको वडासँग चाहिँ समन्वय गरेर हामीले गर्ने गरेका छौँ। र यो उसमा चाहिँ हालसम्म चाहिँ सबैको साथ सहयोग पाइएको छ, किनकि अहिले चाहिँ अब रातो किताब जुन चाहिँ ओपनली नै पब्लिस भएको छ त्यो हिसाबले चाहिँ डुप्लिकेसनको समस्या आउने चरणमा चाहिँ हामी समस्या आउने चरणमा चाहिँ हामीले जान दिएका छैनौँ, पहिले नै समाधान गर्ने प्रयास गरेका छौँ।
भनेकै समय योजना सम्पन्न गर्नको लागि के गर्नु भएको छ र अनुगमन नियमन लगायतका कुराहरू कसरी अगाडि बढिरहेको छ? निर्माण व्यवसाय जसले राम्रोसित काम गर्नुहुन्न उहाँहरूलाई केही कारबाही पनि भएको अवस्था हो, के छ सर?
यो चाहिँ निर्माण समयमा सम्पन्न गर्नुपर्ने अब नहुने समस्याहरू चाहिँ अब हाम्रो देशकै राष्ट्रिय समस्या हो जस्तो लाग्छ। यहाँ पनि अब केही निर्माण व्यवसायहरू हुनुहुन्छ, उहाँले जुन चाहिँ समयभन्दा अगाडि नै निर्माण सम्पन्न गरिसक्नु भएको छ। हामीले चाहिँ गत वर्ष चाहिँ उहाँलाई अब कदरपत्र पनि प्रदान गरेका थियौँ, यो नोरपानी नुवाकोटको 3 किलोमिटर खण्ड र यसै गरी अर्को सडक पनि भर्खरै सम्पन्न भएको छ जुन चाहिँ पालिनी गाउँपालिका पहुँच मार्ग, त्यो पनि अब असार मसान्तसम्म म्याद हुँदाहुँदै पनि हालसम्म करिब करिब पुस मसान्तमै सम्पन्न भएको छ। यो कारणले गर्दा त्यसै गरी हामी कहाँ पनि अब म्याद थप भएका योजनाहरू पनि थुप्रै छन् र म्याद थप पनि विविध कारणले गर्दा चाहिँ हालसम्म भएका छन् र कन्ट्र्याक्टरको केही ठेक्काको हकमा चाहिँ कन्ट्र्याक्टरहरूले चाहिँ अलिकति ढिला सुस्ती गर्ने, अब होइन कामको प्रगति भनेअनुसार चाहिँ अब नगर्ने त्यो समस्याहरू त यहाँ पनि छ। र हामीले बारम्बार चाहिँ अब उहाँहरूलाई ताकेता पत्रहरू लेख्ने, फोन मार्फत चाहिँ अब जानकारी गराउने त्यस्तो चाहिँ गरिरहेछौँ। यद्यपि त्यो चाहिँ हामीले भने जस्तो प्रगति हासिल गर्न सकिरहेका छैनौँ। त्यो चाहिँ एक दुईवटा करिब करिब दुईवटा आयोजनाहरू त्यो लेभलको छ र हामीले त्यसलाई चाहिँ अब विनियोजित बजेट चाहिँ इनकेस चाहिँ यो आर्थिक वर्षमा जति विनियोजन बजेट छ त्यो चाहिँ खर्च गर्न सक्नु भएन भन्ने हामीले चाहिँ अब म्याद थपको लागि अब हामीले चाहिँ फाइलहरू उठाउन सक्दैनौँ। अब त्यो चाहिँ तपाईँहरूको चाहिँ हर्जना लाएर काम सम्पन्न गर्ने तपाईँको दायित्व हुन्छ भनेर हामीले परिपत्र मौखिक चाहिँ अब उहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो चाहिँ यसरी नै हामीले अगाडि बढाइरहेका छौँ।
मर्मत सम्भारका कुरा कसरी अगाडि बढेको छ अहिले के छ सर?
मर्मत सम्भार चाहिँ हाम्रो
र मागहरू पनि आउँछन् होला जनताका, कस्ता मागहरू आइरहेका छन्, सम्बोधन गर्न सकिन्छ जनताका मागलाई?
सबै अब मागहरू त अब सम्बोधन गर्न प्राय अब सकिँदैन नै। अब हामीले चाहिँ अब प्रायःजसो मर्मत भन्दाखेरि अब नियमित मर्मत प्रकृतिका कामहरू नै गरिरहेका हुन्छौँ, किनकि हाम्रो चाहिँ अब बजेट विनियोजनको प्रकृति नै त्यो खालको छ। जस्तै हामीले चाहिँ सडकमा चाहिँ सडक मर्मत सम्भारकर्ता जुन लेन्थ वर्कर भन्छौँ उहाँहरू मार्फत चाहिँ नालीका सामान्य चाहिँ ब्लकेजहरू फाल्ने, अब घाँसहरू काट्ने, त्यो रेगुलर जुन नियमित मर्मत सम्भार गर्नुपर्ने त्यो प्रकृतिका कामहरू चाहिँ हामीले गरिरहेका हुन्छौँ। र थुप्रै सडकहरूमा चाहिँ अब अहिले चाहिँ अब सडक कालोपत्रे भइसकेपछि अब विविध कारणले गर्दा ट्राफिक बढेको जस्तो देखिन्छ टेम्पोरली। इभन चाहिँ अब विशेष गरी कन्स्ट्रक्सन मेटेरियल बोक्ने एउटा सडक छ, जस्तै हाम्रो यो नुवाकोट असुरकोट प्युठान हुँदै जोड्ने, सन्धिखर्क नुवाकोट असुरकोट प्युठान हुने जोड्ने, यो चाहिँ प्युठानको जुन चाहिँ झिमरुकमा क्रसर छ त्यो क्रसरबाट चाहिँ अब कन्स्ट्रक्सन मेटेरियल यहाँ चाहिँ अब दुःखको कुरा भन्नुपर्छ, यहाँ चाहिँ ठुलो नदीहरू नभएको कारणले नदीजन्य निर्माण सामग्रीहरू चाहिँ यहाँ चाहिँ उताबाटै ल्याउनुपर्छ। त्यो ल्याउँदाखेरि चाहिँ टिप्परहरूको ट्राफिक बढेर त्यो चाहिँ अब अलिकति बाटो क्षति हुन थाल्यो भन्ने चाहिँ कुरो चाहिँ आएको छ होइन, डिमान्डहरू त्यस्तो खालको। र त्यो चाहिँ अब हामीले अब त्यो धेरै ठुलो रकमको भएको कारणले गर्दा आगामी आर्थिक वर्षमा चाहिँ मर्मत सम्भारमा राख्यो भने मात्रै सम्बोधन गर्न सकिन्छ, डिमान्डहरू आइरहेको हुन्छ। यद्यपि सानातिना अब आयोजनाहरू अब कुनैमा पटहरू टाल्ने सामान्य मर्मत सम्भार कामहरू चाहिँ हामीसँग त्यत्रो ठुलो बजेट नभएको कारणले गर्दा हामीले अहिले चाहिँ पटलहरू टाल्ने काम चाहिँ सानो नमुनाको रूपमा कोल मिक्स प्रविधिमा चाहिँ कोल्टार प्रविधिमा चाहिँ हामीले अलिकति स्याम्पलिङ चाहिँ गरेका छौँ। त्यस्तो जनताको माग नै सम्बोधन हुने हिसाबले त्यो हिसाबले चाहिँ हामीले गर्न सकेको अवस्था छैन।
सुशासन कायमका लागि भएका प्रयासहरू, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो कार्यालयमा? तपाईँले दिने निर्देशन आफ्ना मातहतका कर्मचारीलाई के हो सर?
हामीले चाहिँ अब सम्पूर्ण सूचनाहरू चाहिँ अब फेसबुकबाट, हाम्रो फेसबुक पेज छ रिडो अर्घाखाँची, त्योबाट मार्फत नै हामीले जानकारी गराइरहेका हुन्छौँ। र चाहिँ हामीले चाहिँ अब गुणस्तर सुनिश्चित गर्न पनि बेला बेलामा चाहिँ अब हामीले परिपत्रहरू त्यसै गरी सूचनाहरू जारी गरिरहेका हुन्छौँ। र यो केसमा चाहिँ हामीले सबै निर्माण व्यवसायीज्यूहरूलाई सबै चाहिँ अब यहाँको हाम्रो कोर स्टाफ टिम छ उहाँहरूलाई चाहिँ हामीले बेलामा जानकारी गराएर सो सम्बन्धमा चाहिँ हामीले अब जुन इन्फर्मेसनहरू हुन्छ त्यो इन्फर्मेसन कुनै लिखित हुन्छ, कुनै चाहिँ अब मौखिक पनि हुनसक्छ होइन, त्यो लेभलको चाहिँ हामीले कन्ट्र्याक्टरसम्म पुग्ने हिसाबले नै म्यानेज गरेका छौँ। र हाम्रो वेबसाइट पनि अब भर्खरै सुचारू भएको छ र चाहिँ त्योमा पनि हाम्रो केही गुनासोहरू छन् भने चाहिँ अब हाम्रो फेसबुक पेजमा पनि लेख्न सकिन्छ होइन, त्यो हिसाबले चाहिँ हामीले अब गरेका छौँ, व्यवस्थापन गरेका
जानकारी र समय दिनुभयो कार्यालयको बारेमा धन्यवाद सर।
छौँ। धन्यवाद सर।